कल्पना गर्नुहोस् एउटा यस्तो अन्धकार ठाउँ जहाँ न सूर्यको प्रकाश पुग्छ न कुनै जीवनको चिन्ह छ। त्यहाँ पृथ्वीबाट झन्डै 24 अर्ब किलोमिटर टाढा मानव निर्मित एउटा सानो मेसिनले 48 वर्षको मौनता तोड्दै अचानक पागल जस्तो व्यवहार गर्न थाल्छ। सन् 2024 को अन्त्यतिर यसले पठाउन थालेको डाटा बुझ्न नसकिने कोडहरूमा परिवर्तन भएको थियो। नासाका इन्जिनियरहरूले यसलाई ठिक गर्न रात दिन कोसिस गरे र केही हदसम्म सफलता पनि पाए। तर सन् 2026 को सुरुवातमा यसले फेरि एउटा यस्तो अनौठो सन्देश पठाएको छ जसले नासाको जेट प्रोपल्सन ल्याबोरेटरीमा खलबली मचाइदिएको छ। यो कुनै साधारण प्राविधिक गडबडी मात्र होइन, यो एउटा यस्तो रहस्य हो जसले मानव जातिको अस्तित्वमाथि नै प्रश्न खडा गरिदिएको छ। के यो मेसिन बिग्रिएको हो वा 24 अर्ब किलोमिटरको दूरीमा कसैले यसलाई नियन्त्रण गरेर हामीलाई केही भन्न खोज्दैछ? दर्शकवृन्द, आज हामी भ्वाइजर-१ को त्यो डरलाग्दो रहस्यमय गतिविधिका बारेमा विस्तृत चर्चा गर्नेछौँ। सन् 1977 मा जब नासाले भ्वाइजर-१ लाई अन्तरिक्षमा छोड्यो, यसको मुख्य उद्देश्य थियो सौर्यमण्डलका ठूला ग्रहहरूको अध्ययन गर्नु थियो। तर यसको साथमा एउटा यस्तो चिज पठाइएको थियो जसले एलियनहरूको खोजी गर्थ्यो। त्यो थियो द गोल्डेन रेकर्ड। यो 12 इन्चको सुनको जलप लगाइएको डिस्क हो जसमा पृथ्वीका 55वटा भाषाहरूमा नमस्ते भनिएको छ। प्रकृति र सङ्गीतका आवाजहरू रेकर्ड गरिएको छ। यसमा पृथ्वीको नक्सा र हाम्रो ठेगाना समेत दिइएको छ। के हामीले अन्जानमा आफ्नो ठेगाना कुनै खतरनाक एलियन सभ्यतालाई त दिएनौँ? 48 वर्षसम्म यो मेसिन चुपचाप यात्रा गरिरह्यो, तर अहिले यसले यस्तो व्यवहार गर्न थालेको छ मानौ यसलाई कोही अर्को संसारको बासिन्दाले भेट्टाइसक्यो। सन् 2012 मा भ्वाइजर-१ ले सौर्यमण्डलको सिमाना पार गरेर इन्टरस्टेलर स्पेस प्रवेश गर्यो, जहाँ सूर्यको रक्षात्मक घेरा छैन, केवल ब्रह्माण्डीय विकिरण र अनन्त अन्धकार छ। सन् 2024 मे महिनामा यसले अचानक कचरा डाटा पठाउन थाल्यो। नासाका इन्जिनियरहरूले यसको एउटा मेमोरी चिप बिग्रिएको पत्ता लगाएर सफ्टवेयर परिवर्तन गरेर त्यसलाई ठिक गर्ने कोसिस गरे, तर रहस्य अझै डरलाग्दो भयो। सन् 2026 को सुरुवातमा जब नासाले यसको केही उपकरणहरू सक्रिय बनाउन खोज्यो, तब यसले फेरि यस्तो कोड पठायो जुन अघिल्लो कोडभन्दा पूर्ण रूपमा फरक थियो। यो कोड कुनै पनि इन्जिनियरले बुझ्न सकेनन्। 24 अर्ब किलोमिटरको दूरीमा को छ जसले हाम्रो प्रविधिसँग खेलिरहेको छ? कतिपय स्वतन्त्र अन्वेषकहरूको मान्यता छ कि भ्वाइजर-१ कुनै यस्तो बाहिरी वस्तु वा एलियनको सभ्यता नजिक पुगेको छ जसले यसको सिग्नललाई नियन्त्रणमा लिएको छ। के कसैले हाम्रो यो पुरानो मेसिनलाई आफ्नो नियन्त्रणमा लिएको हो? के यो एलियनले पठाएको कुनै सन्देश हुन सक्छ? नासाले यो सम्भावनालाई आधिकारिक रूपमा नकारे पनि उनीहरू आफै यो प्रश्नको जवाफ खोजिरहेका छन् कि आखिर किन एउटै चिप बिग्रिरहँदा पनि मेसिनले यति ठूलो र परिवर्तनशील व्यवहार गरिरहेको छ। के यो मेसिन कुनै यस्तो क्षेत्रमा पुगेको छ जहाँ भौतिक विज्ञानका नियमहरू निकै फरक छन्? तपाईलाई लाग्न सक्छ भ्वाइजर-१ अब पृथ्वीमा फर्कन्छ। यसको उत्तर हो, कहिले पनि फर्कँदैन। यसको इन्धन झन्डै सकिन लागेको छ। सन् 2025 भन्दा पछि यसका सबै उपकरणहरू बन्द हुने अनुमान गरिएको थियो, तर हामी अहिले 2026 मा छौँ र यो अझै पनि सास फेरिरहेको छ। नासाले यसको सबै अनावश्यक उपकरणहरू बन्द गरेर यसको आयु बढाउने अन्तिम कोसिस गरिरहेको छ। तर त्यसपछि के यो जङ्गलमा हराएको एउटा बोतल जस्तै अनन्त कालसम्म ब्रह्माण्डमा तैरिरहनेछ? यदि यसलाई करोडौँ वर्षपछि कसैले भेट्टायो भने सायदै त्यति बेलासम्म पृथ्वीमा मानवजाति नै रहने छैनन्। भ्वाइजर-१ हाम्रो अन्तिम चिनारी हुनेछ। के यो केवल एउटा मेसिनको प्राविधिक गडबडी मात्र हो वा भ्वाइजर-१ ले हामीलाई ठूलो खतराको बारेमा चेतावनी दिइरहेको छ जुन सुन्न हामी अझै तयार छैनौँ? तपाईलाई के लाग्छ? के एलियनले भ्वाइजर-१ लाई भेट्टायो होलान्? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? आजको भिडियो मन परे लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को विषयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।